के भन्नुभएको? पर खोलाको छेउमा हाम्रो त जान्छ त अनि। ल आज हाम्रो साइक्लिङ गइरहेको छ। साइक्लिङमा हुनुहुन्छ यता गजेन दाई अनि यता डोरेन भाइ। हामी तिनजनाको साइक्लिङ चाहिँ अब यता सिधा गएर कहाँसम्म पुगिन्छ होइन, धेरै सिधा जाने हो हामी आज। ल हामी चाहिँ एकछिनको साइक्लिङ पछाडि हामी आइपुगेका छौँ। यो के हो यसको नाम?
के लेखेछ?
माङकलिङ छिङ्गोलिङ। यो काठेवाला पार्क, यो काठेवाला पार्कमा हामी आइपुगेका छौँ। ल
रहेछ त्यति है। सर्पहरू पनि यहाँ मुनि छ कि क्या हो नि?
हो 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 हो, माछा कछुवा।
यहाँ मुनि छ सर्प पनि। यसो हेरौँ सर्पहरू कतै छ कि। यत्रो लामो त तन्किँदैन होला नि। सबै सामान पाउँछ,
बनाउनु पर्दैन, घुम्नेलाई हेर्नेलाई होइन।
सबै चिज पाउँछ भनेर त लेखेको छ त, खै त। परतिर पनि बनाएको रहेछ नि त।
यहाँ हाम्रो फोटो सेसनको काम पनि चलिरहेको छ होइन। यहाँ चाहिँ यो चाहिँ के पो रहेछ होइन?
बनाइराख्नु।
होइन, त्यहाँ तपाईँ खिच्नु, म यता खिच्छु ल। यो चाहिँ खास के भन्छ, हाम्रोतिर भएको सिमसार जस्तो क्षेत्रफल रहेछ। यहाँ मुनि चाहिँ अघि त्यहाँ फोटो राखेको थियो सर्पहरू, सर्पको प्रजातिहरू अनि भ्यागुताको प्रजाति, कछुवा पाइने स्थान रहेछ। त्यस कारणले यो घुम्ने ठाउँ बनाएको रहेछ। अब जस्तै सर्पहरू पाउने ठाउँमा त अब त्यहाँ बाटो मुनि त बाटो बनाउन मिलेन नि त, यसरी टेको लाएर माथिबाट चाहिँ हेर्नु पऱ्यो नि त सर्पहरू त। सर्पहरूलाई त मुनिबाट त हेर्न सकिन्न नि त। हो, यो खालको चाहिँ रहेछ। अब यहाँ फोटो सेसन पनि बबाल गइरहेछ। आहा माहा धेरै ओभर आयो। अनि अब हामी हेर्दैछौँ, तिर्खा लागिरहेको छ। अब हाम्रो गर्मी बिदाको लामो बिदामा पनि गर्मीले गर्दा है कहीँ निस्किन सकिएन। यसो छ, नेचुरल छ। ल हामी चाहिँ यो एरिया छोडेर अब हल्का निस्किन आँटेको। लास्ट गर्मी छ, पसिनाले लुत्रुक्कै भइसक्यो, लुन्जे भइसक्यो।
के लगाएको छ नेपालको यस्तो।
लिन्छौँ, साइकलले चाहिँ फेरि एक सरो जान्छौँ।
के पो भन्छ त्यसलाई त?
केलाई?
त्यो खोल्सीतिर हुन्छ नि कालो
ल हामी चट्ट परसम्म पुगेर आउँछौँ फेरि एकपल्ट। बहिनीलाई पछाडि आउनु भनेको। ब्याग सुर्केर के गर्छ, आउनु न।
कोरियामा
लामा हान्दैन अलिकति।
यस्तो हेर्दा जङ्गल देखिन्छ, अनि यतिपट्टि यति त बस्ती पो आउँछ हौ यहाँ त।
यो
चुलाचुलीको बस्ती जस्तै पो लाग्न थाल्यो कोरियाको बस्तीहरू पनि नि। यत्रो शर्मा फुट्यो फेरि के भन्छ।
सागमा फोटो खिच्ने हो कि
बस्ती जस्तो छ त यार गाउँ जस्तै पर।
अर्को चराहरू? यता यता कस्तो राम्रो भ्यू यार। रोहन भाइ यता यहाँ हेर्छु त अनि। ए हुन्छ, जहाँ हुन्छ। आमामामामामा द्रुतले आएर दामी खिच्दिनँ मेरो। 1 2 3 go.
कारणले रेस्ट पनि कसले जित्यो छुट्नै गाह्रो भयो होइन, हेर्नु बवाल भयो। ल अब हामी फर्किने तर्खरमा यो एरियाबाट पानी खाने ठाउँ। ए कार पार्किङको व्यवस्था भने यहाँ छ नि। ओ सनसेट यार, मिठो सनसेट हुँदो रहेछ नि पर। सनसेट यार क्या दामी भइरहेछ यार, तातो भइरहेछ। सुपर घाम, सुपर। आमामा यहाँ त अनि पुरै जङ्गल एरिया रहेछ नि, झोड झाडी एरिया रहेछ। उहाँबाट उहाँ दूरबिन छ, दूरबिन रोकौँ रोकौँ। यो दूरबिन होइन हो,
को मेरो छेउमा कुद्दैछ?
पर हिँड्दै गरेको मान्छे उताबाट हेर्नु दूरबिन, दूरबिन पनि रहेछ। यसले त्यो टाढाको दृश्य देख्ने रहेछ।
यो मान्छे कुद्दै गरेको देखि अलिक परतिर पुल छ।
त्यो हाम्रै कुवाके पुल होला। ल जाउँ, खै त म यता मोबाइलले पनि दूरबिन हेरेर त कस्तो देख्छ। ए मोबाइललाई दूरबिन हेरेको पर परको घर देखियो देखियो। ल रातो धर्का हेरौँ त यहाँबाट। के को क्लास हुँदैछ डोरेन भाइ? कोरियनमा के के सिक्नुपर्ने अनि त्यत्रो वर्ष
कोरियाको संस्कृतिको बारेमा,
त्यसलाई के कोर्स भन्छ खासमा?
यहीँको कोरियन कल्चर, कोरियाको हिस्ट्री कल्चर।
ल हामी हाम्रो साइक्लिङको यात्रा अनि इको टुरिज्मको भिजिटदेखि रमणीय पार्कहरू भिजिट गरिसकेर हामी अब हाम्रो आजको भ्लगलाई टुङ्गाउन गइरहेको छौँ। किन हाम्रो दिन पनि टुङ्गिए। पर देख्दै हुनुहुन्छ त्यो हाम्रो डुङ्गावाला हाम्रो घुम्ने ठाउँ पनि छ। डोरेन भाइ फर्किनु हुने अरे, त्यसकारण त्यहाँदेखि अब हामी पनि हाम्रो भ्लगलाई यहीँ टुङ्ग्याउँछौँ। Subscribe. Thanks for watching.